यस्तो एआरले चाहिँ सानोदेखि हाम्रो टिका दादालाई ड्याडी ड्याडी भन्ने क्या, अनि उनीहरूले भनेको सुनेर अनि म पनि ड्याडी ड्याडी भन्छु क्या। उहाँ चाहिँ हाम्रो कस्तो हो भन्दाखेरि दादाको पनि ठुलो दादा हो नि त। त्यही भएर हामी केही चिज हामीलाई के भयो भन्दाखेरि हामी दादालाई सोध्छौँ। दादाले केही गीत सित बनाउनु भयो भने पनि सुरुमा ड्याडीलाई सुनाउनुहुन्छ, अनि त्यसपछि ड्याडीले भन्नुहुन्छ यो राम्रो छ। दादाले नै सबै कुरा गर्नुहुन्छ। हाम्रो घरको ठुलो ड्याडी।
मलाई अब यस्तो हो, यो अब डेफिनेटली टङ्कको सानैदेखि अब घरको जेठो छोरो भएको कारणले एउटा रेस्पोन्सिबिलिटी जहिले पनि लिएरै यहाँसम्म सङ्घर्ष गरेर आएको हामी फ्यामिली हो, एउटा गाउँबाट, किसानबाट होइन। अब त्यो रेस्पोन्सिबिलिटीबाट म कहिले पनि भागिनँ। त्यस्तै अब एआर त म एआरको त अब ठुलो बुवा भइ नै हालेँ होइन, ड्याडी भइहालेँ। अब एआर र अशोकको अघि हामीले भन्यो एक दुई वर्षको फरक भएको कारणले बच्चैदेखि उसले पनि मलाई ड्याडी ड्याडी भन्दै गर्दाखेरि चाहिँ अब उसलाई दाइ मलाई ड्याडी भन्दाखेरि चाहिँ अब मैले एज अ गार्जियनसिपको रूपमा नै लिएँ नि त। एआर जे हो अशोक त्यही हो भन्ने माइन्डसेट पनि त्यो मेरो दिमागको त्यो पर्दामा चाहिँ छापियो कि। त्यस कारणले मैले अब चाहिँ कसैले भनेर या गर्नुपर्छ भनेर अथवा मैले आफूलाई पनि डिभाइड अथवा डिफ्रेन्सिएट गर्नै सक्दिनँ यो दुइटा बच्चाहरू चाहिँ, किन दुइटै नानीहरू भयो। सो त्यो मलाई गर्व लाग्छ अशोक बाबुले मलाई यो सम्मान गर्दा, र यसले रेस्पोन्सिबिलिटी पनि थप्छ, एउटा गार्जियनसिप पनि थप्छ। गुड लाग्छ, राम्रो लाग्छ। Thank you.